हरेक वर्ष राज्य कोषबाट सडक पूर्वाधार तथा पुल निर्माणका लागि अर्बौं खर्च भइरहेको छ। चालु आर्थिक वर्षको बजेटमा पनि स्थानीय पुल निर्माणका लागि 2 अर्ब 99 करोड बजेट विनियोजन भएकोमा बजेट अपुग भएको भन्दै थप 11 अर्ब रुपैयाँ खर्च गरिसकिएको छ। तर कुनै पनि पक्की पुल समयमै तयार भएका छैनन्। बनेका पुल पनि सडक विभागको गलत नक्सा र ठेकेदारको मनपरीका कारण भत्काउन परेको छ। यता सडक विभागले भने पुल निर्माणका क्षेत्रमा प्रशस्तै काम भएको र आवश्यकता अनुसार निर्बाध बजेट निकासा गरिराखिएको जनाएको छ।
यो वर्षको कुरो गरौँ भनेदेखि यो वर्ष सुरुमा हाम्रो जम्मा जम्मी स्थानीय सडक पुललाई 2 अर्ब 99 करोड करिब थियो भनेदेखि आजको मितिसम्म 11 अर्ब हामीले माग गरिसकेका छौँ र अझै पनि थप माग गरिराखेको अवस्था हो।
राज्य कोषबाट पक्की पूर्वाधार तथा सडक निर्माणमा पैसाको खोलो बगाइए पनि पूर्वाधार प्रगति र पूर्वाधारको अवस्था भने यस्तो छ। यो राजधानी काठमाडौँको अति व्यस्त तीनकुने मिन भवनलाई जोड्ने बागमती नदीमाथि पप्पु कन्स्ट्रक्सनले बनाइरहेको पुल हो। 2071 सालमा 21 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको यो पुल गत असारमै हस्तान्तरण भइसक्नुपर्ने सम्झौता छ। तर पुलको मुख्य जग क्षेत्र र मुख्य पूर्वाधार संरचना बनाएर माथिल्लो स्ल्याब ढलानको तयारी भइरहेका बेला पुलको नक्सा नै त्रुटिपूर्ण भेटियो। सडक विभागले अहिले पुलको गलत नक्सा, यो पुल निर्माणका नाममा खर्चिएको करोडौं बजेटको हिसाब किताब नगरी धमाधम पुल संरचना भत्काउन पप्पु कन्स्ट्रक्सनलाई नै जिम्मा दिएको छ। यसबाहेक पप्पु कन्स्ट्रक्सनले नै बनाएको काठमाडौँको टेकु पुल पनि प्राविधिक रूपमै त्रुटिपूर्ण पाइएपछि सञ्चालनमा ल्याइएको छैन। टेकु पुल पनि भत्काउन निर्देशन दिएको छ। यस्तै बिजुली बजारमा धोबी खोलामाथि बनिरहेको पुल पनि जग्गा विवादका कारण रोकिएको छ। बिजुली बजारमै बनाइएको अर्को पुल पनि नक्साकै कारण सडकभन्दा अग्लो भएपछि सञ्चालनमा ल्याइएको छैन। काठमाडौँको गुहेश्वरी, शोभा भगवती तथा अनामनगर स्थित धोबी खोलामाथि निर्माणाधीन पुलको पनि नक्सा नै गलत भएको पाइएको छ।
मापदण्डहरू छन्, जस्तो सहर बनाउँदाखेरि कस्तो बनाउने भन्ने मापदण्ड छ, भवन बनाउँदाखेरि कस्तो पुलका चाहिँ मापदण्डहरू छन्। अब यसको कार्यान्वयनको सन्दर्भमा भएका यी जति चाहिँ डिस्टोर्सन्सहरू हुन् त्यसलाई हामीले रुलको हिसाबबाट लिनु भएन। गभर्नेन्सको पाटो र खास गरेर जसले जे काम गरिदिनु पर्ने हो, खास गरेर त्यो कोडहरू, त्यो स्ट्यान्डर्डहरू जसले इन्फोर्स गरिदिनु पर्ने हो, उनीहरूबाट इन्फोर्स भइराखेको छैन।
चालु आर्थिक वर्षमा उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा साना ठूला गरी जम्मा 18वटा पुल तयार भइसक्नुपर्नेमा यस्तै प्राविधिक त्रुटि र ठेकेदारको लापरवाहीका कारण करोडौं बजेट सिद्ध्याउँदा पनि अलपत्र छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।